लोकसेवा ट्रिक च्यानल हेरिबस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरूलाई मेरो नमस्कार। नेपाल प्रहरीले प्रहरी जवान पदको फागुन 22 गते हुने परीक्षाको लागि परीक्षा स्थान तोकिसकेको छ। साथीहरू सबैजना जोडतोडले तयारी गर्दै हुनुहुन्छ होला। तपाईहरुको तयारीले अझ सजिलो पार्नको निम्ति 50वटा परीक्षाको लागि अति नै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। प्रश्नहरू पूर्ण रूपमा सिलेबस अनुसार छ साथीहरू, त्यसकारण ध्यानपूर्वक अध्ययन गरिदिनु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मैले केही सातादेखि प्रहरी जवान पदको लागि सहयोग पुग्ने गरी पुरानो प्रश्नपत्र तथा सम्भाव्य प्रश्नहरू लिएर आउँदै आएको छु र अबको केही दिनसम्म पनि मैले प्रहरी जवानसँग सम्बन्धित रहेर आइक्यू अनि जीकेका प्रश्नहरू पनि लिएर आउनेछु। त्यसकारण हामीसँग जोडिनको लागि सब्स्क्राइब गरिदिनु होला। अब हामी सुरु गर्नेछौँ आजको भिडियोको मुख्य विषय। प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, पर्यटकीय स्थल सैनामैना कुन जिल्लामा अवस्थित छ? रूपन्देही। पशुपति मन्दिर कसले बनाएका हुन्? प्रचण्डदेव। कुन वंशको उदय पश्चात नेपालमा आधुनिक इतिहास सुरु भएको थियो? शाह वंश। नेपालको प्रथम राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। बस्नेत पर्व भनेर कुन पर्वलाई जनाउँछ? भण्डारखाल पर्व। त्यसैगरी छैटौँ प्रश्नमा रहेको छ, मनकामना मन्दिर कुन जिल्लामा अवस्थित रहेको छ? गोर्खा। सगरमाथाको नयाँ उचाइ कति रहेको छ? 8848.86 मिटर। योभन्दा अगाडि सगरमाथाको उचाइ 8848 मात्र रहेको थियो। अस्ति भर्खर नेपाल र चाइनाको संयुक्त रूपमा दुवैजनाले सगरमाथाको उचाइ मापन गरेर नयाँ उचाइ 8848.86 मिटर रहेको छ भनेर सार्वजनिक गरेको थियो। यो उचाइ भनेको समुद्री सतहदेखि नाप्ने गरिन्छ। जुनसुकै हिमाल जुनसुकै स्थानको पनि उचाइ भनेको सधैँभरि समुद्री सतहदेखि नापिन्छ। त्यसैगरी अर्को प्रश्नमा रहेको छ, स्थानीय सरकारले नेपाललाई कति भागमा वर्गीकरण गरेको छ? 5 भागमा: हिमाली, पहाडी, तराई, भित्री मधेस र काठमाडौँ उपत्यका जिल्ला। काठमाडौँ उपत्यका जिल्लामा काठमाडौँ, भक्तपुर र ललितपुर 3 जिल्ला पर्छ। धेरै जिल्लासँग सिमाना जोडेको जिल्ला कुन हो? सिन्धुली। सिन्धुलीको सिमाना अन्य 10वटा जिल्लासँग जोडिएको छ। नेपालमा हाल कति महानगरपालिका रहेका छन्? 6वटा। काठमाडौँ, भरतपुर। यो भरतपुर हो है साथीहरू, भक्तपुर होइन, चितवनको भरतपुर हो। धेरैजना साथीहरू झुकेको देखेको छु मैले। यहाँसँगै ललितपुर भएको कारणले यो भक्तपुर होला भन्ने सोच्नु हुँदो रहेछ, तर यो भक्तपुर होइन, भरतपुर हो। भरतपुर, ललितपुर, विराटनगर र वीरगञ्ज। 12 महिना हिउँ पर्ने हावापानीलाई के नामले चिनिन्छ? टुन्ड्रा वा हिमाली हावापानी। खेतीपाती तथा बोट बिरुवाका लागि कुन हावापानी राम्रो मानिन्छ? उष्ण मनसुनी हावापानी। नदी नालाको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा: कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। बागमती नदीको उद्गम स्थल कहाँ हो? बागद्वार। धान खेतीको लागि सबैभन्दा उपयुक्त माटो कुन हो? पाँगो माटो। नुन खानीको लागि प्रख्यात स्थान कुन हो? मुस्ताङ जिल्ला। नेपालमा हाल कति राष्ट्रिय निकुञ्ज रहेका छन्? 12वटा। के के भन्दा चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा, बर्दिया, सेफुक्सुन्डो, खप्तड, मकालु, शिवपुरी, बाँके, शुक्लाफाट र अन्तिममा पर्सा। नेपालमा हाल 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। त्यसैगरी नेपालको एकमात्र शिकार आरक्ष कुन हो? ढोरपाटन शिकार आरक्ष। शिकार आरक्ष भन्नाले यस स्थानमा गएर हजुरहरूले शिकार खेल्न सक्नुहुनेछ। अब हामी जाउँ 19 नम्बरको प्रश्नमा। प्रश्न रहेको छ, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुन्डो। सेफोक्सुन्डोको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नारायणी। यसलाई गण्डकी नामले पनि चिनिन्छ। सबैभन्दा गहिरो नदी भनेको नारायणी र सबैभन्दा ठुलो नदी भनेको कोशी। हिन्दू धर्ममा कतिवटा वेदहरू रहेका छन्? 4वटा। कुन कुन भन्दा ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद। अन्तिममा अर्थवेद। मुक्तिनाथमा कतिवटा गौमुखी धाराहरू रहेका छन्? 108 धारा। विवाहमा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा प्रचलन रहेको छ? चेपाङ जातिमा। नेपालमा वन क्षेत्रले ढाकेको भूभाग कति रहेको छ? 44.7%, 44.7%। नेपालमा जनगणना कति कति वर्षमा गरिन्छ? 10-10 वर्षमा। विश्व सम्पदामा नेपालको कति राष्ट्रिय निकुञ्जहरू रहेका छन्? 2वटा।
सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा हालसम्म कति संविधान जारी भएका छन्? 7वटा, तर लागू भने 6वटा मात्र भएको थियो। नेपालको संविधानमा मौलिक हक कति धारामा व्यवस्था भएको छ? धारा 16 देखि धारा 46 सम्म। संविधान दिवस भनेर कुन दिनलाई मनाइन्छ? असोज 3 गते। 2072 असोज 3 गते नेपालको संविधान जारी भएको थियो। त्यसै दिनदेखि असोज 3लाई संविधान दिवस भनेर मनाउँदै आइएको छ। नेपालको वर्तमान संविधानको नाम के हो? नेपालको संविधान। नेपालको वर्तमान संविधानको नाम नेपालको संविधान हो है साथीहरू। नेपालको संविधान 2072 होइन। यो पालिको संविधानमा डेट राख्ने प्रचलनलाई हटाएको छ, त्यसकारण नाम के रहेको छ भन्दा नेपालको संविधान मात्र। नेपालको वर्तमान संविधानमा कति भाग र अनुसूची रहेका छन्? 35 भाग र 9 अनुसूची। त्यसैगरी धारा भनेको 308 धारा। प्रहरी प्रधान कार्यालयको प्रमुख को हुने व्यवस्था रहेको छ? प्रहरी महानिरीक्षक आइजिपी। नेपाल प्रहरीमा कति श्रेणीहरू रहेका छन्? दुईटा, राजपत्राङ्कित र राजपत्र अनङ्कित। राजपत्राङ्कित भनेको अफिसर लेभलको भने राजपत्र अनङ्कित भनेको अफिसरभन्दा तलको। प्रहरी जवान पदपूर्ति गर्नको लागि कति प्रतिशत खुल्ला प्रतियोगिताबाट लिने गरेको छ? 100%। प्रहरी जवान पदमा बढुवाबाट लिने गरेको छैन, पूर्ण रूपमा 100% खुल्ला प्रतियोगिताबाट लिने गरेको छ। नेपाल प्रहरी कर्मचारीले कति किसिमको बिदा पाउने गरेको छन्? 8वटा। के के रहेछ भन्दा भइपरि आउने बिदा, घर बिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, सट्टा बिदा र अध्ययन बिदा। धेरैजना साथीहरू यस प्रश्नमा मैले झुकेको देखेको छु। हजुरहरूले बजारमा कैयौँ किसिमको बुकहरू पाउनुहुनेछ र त्यस्तो बुकमा पनि प्रहरी कर्मचारीले पाउने बिदा भनेको 7 किसिमको मात्र भनेर दिएको पाइन्छ। यो सट्टा बिदालाई प्रायः हटाएको पाइन्छ, तर प्रहरी नियमावलीमा सट्टा बिदालाई पनि राखिएको छ। त्यसकारण हामीले नियमअनुसार कानुन अनुसार नै पढ्नुपर्छ र प्रहरी ऐन नियमावली अनुसार नै अध्ययन गर्दा नेपाल प्रहरीले पाउने बिदा भनेको 8 किसिमका रहेका छन्। अब हामी हेर्नेछौँ अर्को प्रश्न। खुकुरी डन्डा क्रस र एउटा तारा भएको दर्जा कुन हो? प्रहरी नायब उपरीक्षक डिएसपी। प्रहरी जवानको कति वर्षमा अनिवार्य अवकाश हुने गरेको छ? 48 वर्ष। त्यसैगरी प्रहरी हवलदारको पनि 48 वर्षमा अवकाश हुने गरेको छ। यसको मतलब तपाईँहरू 48 वर्ष पुग्नुभयो भने तपाईँहरूको स्वत जागिर सकिन्छ। ट्राफिक लाइटमा कति किसिमको रङ हुने गरेको छ? 3वटा। के के भन्दा हरियो, निलो र रातो। प्रहरी ऐन कहिले जारी भएको थियो? 2012 साल असोज 31 गते। हरेक वर्ष असोज 31 गते नहुने भएको कारणले गर्दा नेपाल प्रहरीले असोज मसान्तमा प्रहरी दिवस मनाउँदै आएको छ। यो कुरा पनि हजुरले याद गर्नुहोला। तल उल्लेखित चिन्हले के जनाउँछ? प्रवेश निषेध। धेरैजना साथीहरू यस चिन्ह पनि मैले झुकेको पाएको छु। यो चिन्ह भनेको प्रवेश निषेध हो, यो चिन्ह भनेको रोक्न निषेध होइन। धेरैजना साथीहरूले चाहिँ यो रातो गोलोमा सेतो धर्का देख्ने बित्तिकै ए यहाँ त गाडी रोक्न मिल्दैन रहेछ है भन्ने सोच्नुहुन्छ। यो भनेको रोक्न निषेध होइन कि प्रवेश निषेध हो। रोक्न निषेधमा रातो खालको इन्टु हुन्छ है त साथीहरू। यो कुरालाई हजुरहरूले ख्याल गर्नुहोला। नेपालको संविधान हालसम्म कतिचोटि संशोधन भएको छ? 2 पटक। नेपाल प्रहरीको हालका प्रहरी महानिरीक्षकको नाम के हो? सरिस थापा छेत्री। सन् 2022 मा हुने विश्वकप फुटबल कुन देशमा आयोजना हुँदैछ? कतारमा। सन् 2022 नोभेम्बर 18 देखि 21 सम्म विश्वकप फुटबल आयोजना हुने भएको छ। मण्डे काजी श्रेष्ठ कुन खेलसँग सम्बन्धित छन्? कराते। मण्डे काजी श्रेष्ठ भनेको नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षकमा पनि कार्यरत छन्। उनी अस्ति भर्खर प्रहरी हवलदारबाट प्रहरी सहायक निरीक्षकमा बढुवा भएका थिए। मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10 मा। राष्ट्रिय महिला लिग 2017 मा नेपाल प्रहरीले कुन स्थान हासिल गर्यो? तेस्रो स्थान। नासाको अन्तरिक्ष यान मङ्गल ग्रहमा कहिले सफल अवतरण गर्यो? सन् 2021 फेब्रुअरी 18 मा। अब यो दुईटा प्रश्न भनेको तातो तातो करेन्ट एफेयर्स हो। अब तपाईहरुलाई लाग्ला लोकसेवाले त परीक्षा मितिभन्दा एक महिनाभित्रको प्रश्न सोध्दैन भनेर, तर लोकसेवाको भरोसा छैन साथीहरू। लोकसेवाले कैयौँ परीक्षामा एक्जाम हुनुभन्दा एक हप्ता अगाडिसम्म पनि प्रश्न हालेको पाइन्छ। त्यसकारण पूर्ण रूपमा भरोसा चाहिँ नगर्नुहोला। तपाईहरुले 95% भरोसा गर्न सक्नुहुनेछ, तर 5% पनि भरोसा नगर्नुहोला, किन भन्दा लोकसेवाको भरोसा छैन। विगतमा पनि लोकसेवाले यसरी करेन्ट एफेयर्सलाई एक्जाम मितिको एक हप्ता अगाडिसम्मको पनि सामान्य ज्ञानलाई परीक्षामा सोधेको छ। अब हामी हेर्नेछौँ अर्को प्रश्न। राष्ट्रिय गौरवको सडक आयोजनामा मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ। कति किलोमिटर रहेको छ भन्दा 137 किलोमिटर भाग।
नेपाल सरकारले कुन अवधिसम्म डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025 सम्म। यसैगरी आजको भिडियोको लागि अन्तिम प्रश्न, नेपाल सरकारले नागरिक एपको कहिलेदेखि शुभारम्भ गर्यो? विक्रम सम्वत 2077 माघ 2 गते। यो प्रश्न निकै इम्पोर्टेन्ट छ साथीहरू, हजुरहरूले यसलाई ख्याल गर्नुहोला। हस् त साथीहरू, आजको भिडियोको लागि यति नै। यो भाग 1 रहेको छ भने मैले निकट भविष्यमा छिट्टै अब एक्जाम आउन आँटिसक्यो साथीहरू, त्यसकारण मैले अबको 1-2 दिनमा लोकसेवाले विगतमा सोधेको प्रश्नपत्रको साथसाथै यसकै सामान्य ज्ञान वस्तुगत प्रश्नको भाग 2 को साथसाथै आइक्यू प्रश्नहरू तथा नेपाल प्रहरीसँग सम्बन्धित सम्भाव्य प्रश्नहरू पनि लिएर आउनेछु। त्यसकारण हाम्रो च्यानलसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि आजको भिडियोले तपाईँलाई केही सहयोग गर्यो भने, आजको भिडियोबाट तपाईँले केही लाभ लिनुभयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।